99, 99 guys, 99। Oh my god guys, म त यस्तो खुसी छु नि, यस्तो खुसी छु। आजको दिन गाइस दुनियाँको सबसे सानो बल्छी मैले चाहिँ बनाइरहेको छु। यहाँ हेर्नुहोस्, यो आँखाले भ्याउँदैन पनि अगर मैले क्यामेरा ठुलो गरेँ भने हो, यहाँ हेर, देख्दैन पनि। यो यति सानो बल्छी छ, मेरो नङमा हराउने खालको बल्छी छ यो, यति सानो। यहाँ हेर। आज मैले साइज साइजको बल्छी बनाएको छु, किनकि 100 च्यालेन्ज आज कम्प्लिट गरेर छोड्छु। एन्ड यो अलिकति ठुलो छ, बिगर देन, त्यसको बादमा यो हल्का सानो, यो अझै सानो, यो एकदम स्मल साइज, एकदम सानो। एन्ड मैले चाहिँ यहाँ लट्ठी सट्ठी लिएर रेडी गरेको छु। एन्ड यो बल्छी चाहिँ लगाएर जाने हो फेवाताल नदीमा। Bro man, after a long time guys, 3 दिन ग्याप होइन। सो आज चाहिँ डाइरेक्ट गाइस 100 च्यालेन्ज। मैले चाहिँ चारवटा बल्छी बनाएको छु किसिम किसिमको। एन्ड सानो पनि छैन, ठुलो पनि छैन, एकदम मिडियम र एकदम स्मल साइज। सानो भन्नुको नि ठिक साइज होइन क्या, एकदम स्मल साइज, आँखाले नभ्याउने, अरू ठुलोमा अलिकति ठुलो, एन्ड अरू सब मिडियम साइज छ। यहाँ हेर्नुहोस्, बल्छी भन्यो भने यस्तो बनाउनु पर्छ कि, एकैचोटि चारवटा बनाएको मैले, किन भन्नुको नि सब नापी नापी खेल्ने कि। ठुलो खाएन भने सानो खेल्ने, सानो खाएन भने मिडियम खेल्ने, मिडियम खाएन भने त्योभन्दा अझै मिडियम खेल्ने। र म र भाइ चाहिँ जाँदैछौँ। यो फिसिङको भ्लग चाहिँ मैले चाहिँ एक्स्ट्रा बनाउनु खोजेँ, किनकि यो 100 च्यालेन्ज छ। सो मैले चाहिँ घरको भ्लगमा चाहिँ मिक्स गरेको छुइनँ। 100 च्यालेन्ज हामीले कम्प्लिट गरेर छाड्ने भनेर आज चाहिँ निस्केको हो किन भाइ?
एकदम।
100 च्यालेन्ज चाहिँ गर्ने, आज कम्प्लिट गर्ने। यस्तो घाम दिएको छ, टाइमिङ देखाउँदा भाइ कति भयो त?
बेसी मारेर देखाउने।
टाइमिङ कति भयो त?
2 बज्न आँट्यो।
2 बज्नु आँटेछ। भाइको ब्याट्री, सरी, ब्राइटनेस डाउन भइरहेछ र घाम पनि यतातिर टङटङ्गिरहेछ, हल्का चाहिँ अलिकति छाया छ होइन। र उतापट्टि पाहाडमा देख्न सक्छौँ, उता चाहिँ दह्रो घाम लागेको छ कि। सो अलिकति अलिकति हामीले यो सोचमा आएको छौँ कि नदीमा गएर तिर्खा लाग्यो भने के गर्ने भनेर सोचिरहेको थिएँ। भाइले के अरे थाहा छ, नदीको पानी चप्काइदिने अरे। नदीको पानी खाएको छु मैले, सानोमा खाएको, अहिले पनि खान्छु होइन। सो त्यस्तो चाहिँ होइन, लेकिन त्यहाँ प्लक माटी हुन्छ नि त, जब प्लक माटीभित्र पेटमा ढुक्यो भने त ब्लकै गरिदिने जस्तो हुन्छ।
यस्तो हुनु अरे, तपाईँकोमा पानी खाइरहेको थियो, उता अगाडि बगाली केटाले कन्डा दिइरहेको अरे।
छि जामा। र यहाँ चाहिँ अस्तिको दिन पानी परेको थियो, पानीले गर्दा पुरा आएसम्म यहाँ पानी चाहिँ ड्याम ड्याम भइरहेछ। यो यहाँ हेर्नुहोस्, पोखरीमा पनि पानी थुप्रै छ होइन। हँ? माछा छैन यहाँ, भेगु त एक्लै छ। भेगु त अस्ति यहीँबाट मारेर लगेको थियौँ होइन। यो जग्गा चाहिँ काठ ब्याङ थियो र अलिक पानी पऱ्यो भने अझै पनि भेगु त हुन्छ होइन। खोइ ठुक्का जामा यत्तिकै हल्का यहाँ रमाइलो गर्दैछ कि भाइले, गरमको टाइममा टेन्सन नदिन फेरि।
अरे, उति लाग्छ, अल्छी लाग्दैछ मलाई अहिले।
र बल्छी चाहिँ यस्तो किसिमको छ नि, देखेर माछाहरू पनि तर्सिन्छ होला। घरि सानो घरि ठुलो, घरि सानो घरि ठुलो, मिडियम साइजको कि। ह्यान्डमेड हो, मार्केटबाट लिएको होइन, खुद ह्यान्डमेड गरेको मैले। त्यही पनि जुन चाहिँ बम ब्लास्टिङ तार हुन्छ नि, वायर, त्यहाँ कहिले पहिला आएको थियो कि, अहिले त छैन पनि त्यस्तो। बम ब्लास्टिङ यतातिर गर्थ्यो, कम्पनी आउँथ्यो कि यस्तोमा बम ब्लास्टिङ गर्नुको लागि। सो त्यहीँबाट मैले लिएको थिएँ त्यो केबल चाहिँ, मैले लिएको होइन, बाबुहरूले चाहिँ त्यतिखेर अब लिएर त्यो केबल पाइपहरू राखेको थियो होइन, हामीले केबल चाहिँ युज गरेको थियौँ। एन्ड के?
कमिला।
तेरो टाउको जामा लाउने।
कमिला।
त्यही देखाउनुको लागि रखाएको। सो बाबुहरूले चाहिँ लिएर आएको थियो। अनि अहिले चाहिँ हामीले त्यसको चाहिँ के गर्छौँ, बल्छी बनाएर युज गर्छौँ, ह्यान्डमेड बाई ह्यान्ड। अरू तपाईँहरूलाई चाहियो भने पार्सल गरेर पठाइदिन्छु। हाम्रो यहाँको सबसे सानो बल्छी। के के देखाउँछ देखाउँछ यो खुस्केछ।
एक्चुअली फुपूको छोरा सोल्टी हो नि हामीको।
फुपूको छोरा सोल्टी हुन्छ, अरू छोरी पनि सोल्टी नै हुन्छ। हाम्रो गुरुङको नियममा चाहिँ भगाएर बिहा गर्नु सक्छ गडगडाएर है, कसैलाई त्यहाँ रोकटोक छैन। कसको छोरी ल्याएको भने फुपूको छोरी भन्ने सिधा बिहा गर्नु सक्छ। लेकिन आफ्नो हाडको चाहिँ लिएर आउनुहुन्न।
म गुरुङ होइन नि त।
किन?
भक्तेल हो।
सलाम अलैकुम हो क्या हो? आधा यता आधा उता।
होइन, म त त्यो लासो फेपुल्लो तामाङ ल्याउने भनेको आउँदै आउँदैन।
गुम्बामा लगेर बिहा गराइदिन्छु, आइहाल्छ नि। हो गाइस, पानी चाहिँ एकदम सुकेर खतम भइसकेको छ। अस्तिको दिन चाहिँ थुप्रै भएको थियो पानी होइन, आज चाहिँ ठिक मिडियमको भएको छ, लेकिन पानी चाहिँ हल्का खैरो भइरहेछ, कालो होइन। माछा भनेर नसोच।
पानी हो।
एन्ड गाइस,
यहाँ दादा, यहाँ राखेको पानी।
कहाँ रखेको पानी हो नि त, घाममा हेर्नुपर्छ नि त। अनि घाम अरे ठन्डा जग्गा हेर्नुपर्छ भनेको, शीतल।
पनि छ। उतै के शीतल?
उतापट्टि रखेको छ नि त, हेर त।
कता?
नभए उहाँ जाने भने कि। उता, उता, उता।
इधर में ट्राई करेगा। बाँस जुड़ा नहीं थे।
टङ टङ घाम ठुलो डाङ लिएर आउनुपर्छ। के आज हामीहरू 100वटा कम्प्लिट गर्न सक्छौँ?
अभियसली।
साँच्चै भनेको 100 च्यालेन्ज गर्न सक्छौँ?
अभियसली।
किनकि मलाई लाग्दैछ कि गर्नु सक्छु कि सक्दिनँ त्यस्तो लाग्दैछ क्या। किन भन्नु भने मेन त यसले गर्छ नि त यहाँ नै।
टङ टङ्गी घाम, गर्मी के मौसम में ठंडी cool cool.
I can try two hand with two fishing rod.
What? Yo guys, यहाँ हेर न, फाइनली एउटा खाइरहेको रहेछ होइन। यहाँ त कति मजाले बल्छी नै भित्र के। यो हुन्छ सबसे ठुलो चाल के, सबसे सानो बल्छी बनाउनु पर्छ ह्यान्डमेड। ख्वात्तैसँगले सानो कावे माछाले पनि खाइन्छ के। ओहो गरममा लेकिन हाल्नु चाहिँ कहाँ हाल्नु, हाल्ने जग्गै छैन त अन्त। मार्नु त मार्यो गाइस, लेकिन हाल्ने जग्गा चाहिँ छैन। हाँ भाइ,
मलाई के भन्छ
फाइनली गाइस एगेन दोडा होइन। सो अब चाहिँ हामीलाई मार्नु छ 98वटा, 99 थियो, 99मा यो एउटा, अब 98वटा मार्नुपर्छ। भाइले चाहिँ निकालेको छैन, भाइको चाहिँ के हुँदैछ थाहा छैन,
भाइ, आफ्नो त्योसँग बिजी छ नि त।
के गर्दैछ थाहा छैन, लेकिन मेरो चाहिँ निस्क्यो है। नजाउ न हो। वाह वाह वाह, अब 97वटा गन्ती गर्दै गर्नु ल गाइस।
अँ भन।
एगेन यहाँ न ठुलो, अलिकति ठुलो भन्नु पनि बहुतै ठुलो है यो काँटा बल्छीमा आउनुको लागि। यहाँ न बरले साला हमको दम दिखाता है, हाँ अंदर में बैठ के। यो माछाको राजा गाय ढुकिन्छ गाइस। भाइले यहाँ न के निकाल्यो, भेगु त माछा गाइस, यत्रो ठुलो जामा लाउने।
बल्छी लिएर गयो, बल्छी छुट्यो।
हाँ बल्छी लग्यो, अर्को छ खेल।
दिनु।
म त के निकाल्यो यो यत्रो भेगु त माछा, ठुलो न सानो, एकदम एकदम सानो रहेछ ल।
दिनु।
ल अब त डाइरेक्टै निकालिदिन्छु यहीँबाट।
एक्ला एक्ला नजाउने।
Oh my God, guys, तारको बल्छीमा जिन्दगीमा फर्स्ट टाइम बामी माछा। मा कसम guys, oh my God guys, म त छक्कै परेँ यार। बजारको बल्छीमा पाइनँ, लेकिन आज हेर यार, आयो त्यत्तेरिका तारको बल्छीमा निकाल्दै रे मैले। मा कसम मान्नुपर्छ भाइ। आया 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 आया, ए यसलाई माथि लगेर मार्नुपर्छ साँप माछा। यत्रो बल्छीको कमाल। त्यही भनिन्छ गाइस, किस्मत छ भने सब पाउँछ होइन। यत्रो दिन वेट गराए, आज सानो तारको बल्छीमा यत्रो ठुलो माछा आयो। सोच त कस्तो अड्किएको अरे, म त तोर्सी गएँ मा कसम भाइ। मैले भिडियो गर्नु पर्थ्यो, मैले किन नगरेको भन्दाखेरि के रोकिरहेको थिएँ नि त, अब निस्किन्छ कि अब निस्किन्छ भन्दा, लेकिन फाइनली यहाँ त ओ my God, म त यस्तो खुसी छु नि, यस्तो खुसी छु, एक दिन म निकाल्छु भनेको थिएँ, लेकिन गाइस आज फाइनली तारको बल्छीमा निक्लेर चढ्यो। अब यो बल्छी त गयो खत्तम, यसले निलेको छ पुरा। यहाँ त भाइले निकालेर गइदियो। अब हेर गाइस, यहाँ 100 च्यालेन्ज गर्ने भनेर बसेको गाइस, अरू पानी पर्नु लागेको छ यहाँ नै, माछा निक्ल्यो, निकाल निकाल यसलाई पनि निकाल।
के भयो भाइ?
डब्बा सानो।
अँ।
सो मसँग चाहिँ मेरो साथी आएको छ कि स्कुलको मेट, यसले पनि निकालिदिने अरे। निकाल त यो मन्जित, हालिदियो डब्बामा। पानी पर्नु लागेको छ गाइस, 100 च्यालेन्ज कम्प्लिट हुनु आँटेको थियो, कहाँ ढुक्यो, बाहिर निस्क्यो क्या हो। 100 च्यालेन्ज गर्ने भनेको पानी पो पर्दैछ, कस्तो खालको माछा त तर निस्किन्छ टुक टुक छ तारा अल्छी क्या हो, बेकार हुन्छ यस्तो अल्छी पनि। अल ओभर गाइस हामीले चाहिँ टोटल 60 निकाल्यौँ होइन, बामी लगाएर चाहिँ 61 एन्ड अझै हामीलाई 40वटा चाहियो, 39वटा। एन्ड सकिनँ भने अब के गर्नु न, 4 त बजिसक्यो यहीँ नै अझै। ए पोटीमा छ गाइस, देख्दैछ आउट डाइरेक्ट खतरनाक। के मछली अरे
के बाम्बी रोक लागलै।
र जा त तर पुरा चारा खतम गरिदिले।
हाँ।
चल चल, एकटा भी नहीं पाली त
একটা पालो।
कि
टेंगरा।
टेंगरा है ना खाली वहाँ।
हाँ।
एक दे एक दे एक दे, यहाँ खाली चांदा काटा है। Check this out guys, 63।
मैं अंदर कंप्लीट करेका है जहाँ तहाँ जाइए।
अनि टेंगरा है ले।
फेक
एक तो टेंगरा है।
ए 64। गाइस, अहिले चाहिँ हामीले हैन 94वटा निकालेको छौँ। अब हामीलाई चाहिएको छ खालि 6, ओन्ली 6, ओन्ली 6, 6 भन्दाखेरि 95। अब 5वटा। एन्ड गाइस, 5वटा भनेको बहुत महत्त्वपूर्ण हुन्छ र पुरा छेउमा पनि आइसक्यो। हाम्रो च्यालेन्ज कम्प्लिट हुन आँटेछ, ढुकढुकी भइरहेछ। आज मा कसम भनेको बहुत कष्ट गऱ्यौँ हामीले। 2 बजीबाट लिएर अहिले 5, 5:30 हुन लागेको छ। अहिलेसम्म हामीले कम्प्लिट भएको छैन भन्दै थियो, हुनु आँटेछ। अब 5वटा चाहियो हामीलाई, just only 5 guys, 5, only 5 now. छि इस निकाल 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 जल्दी, 5वटा निक्ली बा। 96, 90, 95 नि, 97, 96, 96, 96, 96 guys, 96। अब ओन्ली 4।
के भयो होला, मेरो निक्लेकै छैन।
चारवटा चेन्ज गाइस, भाइले चाहिँ निकाल्यो, मैले चारा लाउँदाखेरि 98 भयो। And this one is 99, only 2। मलाई खतरा मजा लाग्दैछ, फर्स्ट टाइम यार यस्तो च्यालेन्ज कम्प्लिट गर्नु पाएको छु। ए बाजी देख, ए 99, 99, 99, 99 guys, 99, only 1, only 1, only 1, only 1। र टुकुन देर, टुकुन देर र तर बल्छीटा डुब जाइला मछड़ी निके तर इसमें। 99 भाइ, एउटा
चारा बेसी निक्लेछ त।
ए हुँदैछ, खानु दिस खुसीमा। टुकुन्डा बल्छी त यति घाटा न त।
तर सब निक्लाइलिउँ न त्यहाँबाट।
100 guys, 100, 100 finally after बहुत दिनको बादमा साँच्चै भनेको 100 कम्प्लिट गऱ्यौँ हामीले आफ्नो च्यालेन्ज। के दियौँ हामीले साँच्चै भनेको 3 दिन, 3 दिन। आज फाइनली 100 कम्प्लिट। 101 निकाल्छु किनकि 1 मिस्टेक हुनसक्छ, 1 चाहिँ निकाल्ने हो गाइस। ए धेरैटा पनि निकाल्दै बा, एखनै निकाले देख रे। 100 गयो कम्प्लिट गाइस, 100 इस राम, 101 आएको थियो, छि गयो, छि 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 छि। पुरा पुरी 5:30 भइसकेको रहेछ। अब चाहिँ 101 निकालेर हिँडिहाल्ने। 101, 101, 101, 101, 101। निस्कि निस्कि निस्कि, let's go, let's go. And guys, 100 भएको छ, 101। अब हामी दुईजनामा लाग्ने च्यालेन्ज, कसले निकाल्ने पहिला फास्ट एउटा माछा है। Let's go. Yo guys, finally 101। यहाँ र यहाँ बल्छीटा निकाल तर लटक जाए र 101, 101 guys, 101, 101। आज माछा मारेर बहुत मजा लाग्यो मलाई चाहिँ, एकदम खुसी लाग्यो। र अहिले चाहिँ हामीहरू घरतिर रवाना हुने। 101 मार्यौँ हामीले होइन, 50 त्यहाँ 50 यहाँ, वाह खुसी छौँ हामी त वाह। लेकिन यता जुन पनि निस्किसकेको छ नि त, हेर न कति रात परेछ। Guys, 102 record guys, record, first time record गरिदियौँ हामीले 102 माछा मारेर। त्यही पनि सानो यस्तो हुक बल्छीमा, मेड इन ह्यान्ड, मेड इन के भन्छ अरे, India, Made in India.
made in China.
हेर यस्ता खालको बल्छी बनाउँछ हामीहरू, आँखाले नभयो भने यति सानो बल्छीमा हामीले 102 माछा मारेर हामीले च्यालेन्ज कम्प्लिट गऱ्यौँ। आजको च्यालेन्जमा बहुतै हार्ड पनि थियो, घाम पनि लाग्यो, पानी पनि पऱ्यो, बट हामीले 102 हामीले कम्प्लिट गरिदियौँ। मतलब 100को च्यालेन्ज थियो, 2 हामीले एक्स्ट्रा माऱ्यौँ होइन। एन्ड एउटा त फ्याँकी नै दियौँ, जस्ट 103 हुन्थ्यो, 102मा हामीले कम्प्लिट गऱ्यौँ। Now guys, हामी चाहिँ अब जानुपर्छ घर। अरू माछा चाहिँ हामीले सिलमा एक सिल त हालिरहेछौँ 50 प्लस एउटा बामी लगाएर। ए बामी त पुरा गएर फ्राई गरेर खाइदिने न, के भन्छ भाइ, तेलमा भुजाइको तेलमा जानला। चल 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 जाम। फाइनली 103 कम्प्लिटेड। एन्ड यहाँ छ पुरा यो सानो, यो ठुलो सिलमा 30, 33, यसमा 20, यसमा पुरा 50, 103। अरू हामीलाई हेल्प गरे अलिकति भाइले, मन्जित भाइ एकछिन हामीसँग मारिदियो के। र एखन जाऊ यहाँ बटबे पुरा हामीले चाहिँ कम्प्लिट गऱ्यो, पुरा खुसी छौँ। अब हामीले सिधा घरतिर भाग्नुपर्छ। अरू बामी माछा पनि मैले कति दिन अगाडि भनेको तपाईँहरूलाई, मतलब एक न एक दिन म निकालेर छोड्छु भनेर, लेकिन गाइस मैले जति सोचेको थिएँ नि त्योभन्दा अलगै भइगयो क्या। मैले चाहिँ सोचेको थिएँ अब यसले त निक्लिँदैन ठुलो बल्छीले भनेर रिसले घरमा काटकुट पारेर फ्याँकिदिएँ, लेकिन तारको बल्छीले निक्ल्यो गाइस, म बहुत खुसी छु। तारको बल्छीले बामी माछा दिनु फर्स्ट टाइम, टेढा पनि भएन।
त्यसमा लगाउँछु।
कहाँ बर्बाद भयो भाइको पुरा 100 एन्ड च्यालेन्ज गर्दाखेरि त।
यहाँ हेर्नु न खुट्टा।
लेकिन आज हामीले गरेर देखायौँ, हो कि होइन भन्दा भाइ? गरेर देखाइदियौँ हामीले।
मैले के भन्थेँ अभियसली भने पनि
भएरै छोड्यो साँच्ची भनेको, बहुत कष्ट लाग्यो साँच्ची। 2 3 4 5 3.5 घन्टा मार्दाखेरि एकसौवटा कम्प्लिट। नेटतिर फेकाजालतिर मारेको भए कम्प्लिट हुन्थ्यो 100, कहिले कम्प्लिट 100 के 200 300 पनि कम्प्लिट हुन्थ्यो।
हामी अलिक तगडा च्यालेन्ज।
लेकिन बल्छीमा मार्नु भनेको नि बहुत कष्ट हुन्छ, त्यही पनि टपा बल्छीमा टिपिक टिपिक टिप्काउँदै एउटा एउटा गरेर निकाल्नुपर्छ। सो यो च्यालेन्ज चाहिँ बहुत हार्ड थियो, अरू हामीले कम्प्लिट गऱ्यौँ। नेक्स्ट त कति गर्ने होला, 150 I think गर्नुपर्छ होला, हेरौँ ल है।
भोलि चारजना आयो भने एक्ला हुन्छ 100।
चारजना आएर चाहिँ गऱ्यो भने चाहिँ हुन्छ। एन्ड हामीले चाहिँ कम्प्लिट गऱ्यौँ। एन्ड गाइस अब चाहिँ घरतिर लाग्ने हो। माछै माछा, धेरै गुडगुडी मछली के हाँ?
ल
आइज
काकाले के ल्यायो?
आइज यी
बाल्नु।
ओ बज्यो भाउजू ए देख्यो
भोलि भने खान्छ।
हेर त, तारमा बामी माछा भेट्यो तारमा, देख्यो कस्तो खतरा न।
सबै गरौँ खाएको हो।
ए गडौला खायो भने निकाल्छ नि त, बामी त पोलेर खाइदिन्छ।